एउटा प्रसिद्ध हजुरहरूलाई मिठो कथा सुनाउँछु। वैकुण्ठवासी श्री राजेश्वरानन्द महाराज श्रीले सुनाउने गर्नुहुन्थ्यो। महाराजजीले यति मिठो गरी सुनाउनुहुन्छ यो प्रसङ्ग। एउटा के भक्त रहेछन्, एउटा व्यक्ति रहेछन्, एक पुरुष रहेछन्। ती व्यक्ति घरमा केही काम नगर्ने, अल्छी गर्ने। सुन्नुहोस् है ध्यानले, साह्रै अल्छी गर्ने। आमाले भन्नुहुन्थ्यो, बाबु यो सघाइँदैन काम भन्यो भने आमा बाबा भन्नुहुन्छ नि, मेरो केटो त घरमा सिन्को भाँच्दैन हो, त्यस्तै सिन्कै नभाँच्ने, बाहिर बाहिर डुल्न मन पराउने, घरमा केही पनि काम नगर्ने, यस्तो रहेछ। बामाले सोच्नुभयो केही काम गर्दैन, खान्छ बस्छ सुत्छ, अरू केही पनि काम छैन। अब अहिलेको भन्यो भने रात दिन फोन चलाएर बस्छ, अरू केही पनि गर्दैन। जतिखेर हेऱ्यो फोन चलाएर बस्ने, अरू केही कामै छैन अहिलेको समय हो भने। यस्तो केटो रहेछ। आमाबाले सोच्नुभयो हाम्रो छोरो साफ भयो, बिग्रियो, यो घरमा बसेर बिग्रियो, यसलाई अलिकति घरबाट बाहिर केही समय बस्यो भने अलिकति बुद्धि आउँथ्यो होला। यो घरमा बसेर आमाले बिहान बेलुका भोजन दिएर मातिएको हो भनेर आमालाई लाग्यो। त्यति लागिसकेपछि आमाबाले सल्लाह गरेर यसलाई घरबाट निकालिदिउँ केही समयलाई। घरबाट निकालिदिएपछि यसको बुद्धि आउँछ भनेर निकालिदिनु हो। फेरि त्यो केटोलाई कस्तो भने समय समयमा भोक लागिरहन्थ्यो, भोक लागिरहने, खाइरहनु पर्ने, काम चाहिँ केही नगर्ने। घरबाट निकालिदिइसकेपछि एउटा चौतारोमा बसेको थियो, साधु सन्तलाई देख्यो। यसो हेरेको साधु सन्त मोटा घाटा रुष्टपुष्ट हुनुहुन्छ। उसले सोच्यो, खानको लागि त साधु सन्त पो बन्नुपर्ने रहेछ, काजु किसमिसको बल होला, मोटो घाटो हुनुहुन्छ। साधु सन्तलाई काजु किसमिस दुध दही, म पनि बाबाजी बन्छु। गयो चरणमा, हे साधु बाबा मलाई चेलो बनाइदिनुहोस् हजुरको, म चेलो बन्छु। साधु सन्तले भन्नुभयो, को हौ, कहाँबाट आएका हौ, के गोत्र हो, हँ भन्दा उसले भन्यो, घरमा को को छ? ए हुनु त किन जानु पर्यो भने मलाई वैराग्य आयो। वैराग्य आएको होइन, भगवानको भ थाहा छैन, भक्तिको भ थाहा छैन। साधु सन्तकोमा किन जान लाग्यो? खानको लागि, खान पाइन्छ, मिठो मिठो खानुहुन्छ साधु सन्तले भनेर। साधु सन्तले यसो हेर्नुभयो, रुष्टपुष्ट केटो छ, आश्रममा सेवा गर्नुपर्छ, गर्छौ नि, के गर्नुपर्छ प्रभु भन्नुहोस् न। अब तिमी नयाँ नयाँ छौ, बिहान बेलुका मन्दिरमा आरती हुन्छ, आरती भएको बेला घन्टा बजाउनु है। हुन्छ प्रभु हुन्छ, घन्टी बजाउँछु आरतीको बेला। ल हिँड भन्दा प्रभु खाना चाहिँ कति पाइन्छ, कति खान पाइन्छ? साधु सन्तले भन्नुभयो 3 टाइम खान पाउँछु होला, बिहान दिउँसो बेलुका। सोच्यो ओहो, 2 टाइम मन्दिरमा घन्टी बजाउने, 3 टाइम खाना पाउने, यो जस्तो राम्रो काम के होला, लु चलो बाबाजीकी कुटिया। गयो। अब गइसकेपछि आनन्दले आश्रममा गएर बस्न थाल्यो। बिहान बेलुका घन्टी बजाउँथ्यो भगवानको आरती भएको बेला, अनि दिनभरि सुत्थ्यो, अनि भोजन गर्ने बेला खाना आउँथ्यो। यसरी दिनचर्या चलेको थियो। गएको 11औं दिनमा त एकादशी नामकी तिथि आइन्। अब एकादशी आएपछि आश्रममा त केही पनि बनेन। सधैँ घन्टी बजाइसकेपछि दौडिँदै भान्सामा पुग्थ्यो थाल बोकेर। आज भान्सामा पुग्दा त हिजो माझेर राखेका भाँडा जस्ताको त्यस्तै छन्, सुक्खा सुक्खा। चुलो बलेको छैन आश्रममा। आश्रमका विद्यार्थीलाई सोध्यो, बाबु खाना पाइँदैन? दाजु आज त पाइँदैन। किन? आज त एकादशी हो। के हो यो एकादशी भन, उसलाई त केही पनि थाहा छैन नि त, के हो यो एकादशी भनेको भन्दा आज त व्रत बस्नुपर्छ।
सबैको व्रत हुन्छ। भने म त बस्न सक्दिनँ, मलाई त खान चाहिन्छ। होइन दाजु, यहाँ त बन्दै बन्दैन, कहाँ कहाँ पाइन्छ, केही पनि पाइँदैन आज। त हामी जस्तो होइन नि त त्यो आश्रममा त। हामी त एकादशी भनेर फलाहार, के को फलाहार, फुल आहार गर्छौँ हामी। एकादशी आएको हुँदैन, पकौडा, आलुको, फापरको रोटी। आज के हो मेरो व्रत हो, केही खाएको छैन, चक्कर लागेछ। भने के खायो त? फलाहार गरेको। के फलाहार? चारवटा फापरको रोटी मात्र खाएको, अनि अलिकति कुटुको पकौडा पनि बनाएको थिएँ, थोरै ड्राई फ्रुट, काजु किसमिस बदाम पनि खाएँ, लस्सी पनि खाएको हो। अनि के हो तिम्रो आज? मेरो आज व्रत हो। हाम्रो व्रत यस्तो हुन्छ। आश्रममा त केही पनि बनेन दाजु, केही पनि बन्दैन आज। गुरुजी भएको स्थानमा गयो, गुरुदेव आज त भान्सामा केही पनि बन्या छैन। भने बाबु आज त एकादशी हो, केही पनि बन्दैन, तिमीले पनि व्रत गर्नुपर्छ भनेपछि तिमीले पनि व्रत गर्नुपर्छ, तिमी पनि व्रत गर्छौ भन्दा प्रभु यदि मलाई एकादशीमा व्रत राखिदिनु भयो भने मैले द्वादशी देख्नै पाउँदिनँ, म त मर्छु, म त मर्छु, म त मर्छु प्रभु भोकले। गुरुजीलाई माया लाग्यो, बाबु एउटा कुरा ध्यान राख्नु, भगवानलाई नखुवाई चाहिँ नखानु है, भगवानलाई चाहिँ खुवाउनु पर्छ नि, भगवानलाई भोग लगाएर मात्र खानु हुन्छ। अब गयो नदीको तटमा, भोजन तयार गर्यो। भोजन तयार गरिसकेपछि अब गुरुजीले भन्नुभएको कुरा याद आयो, पस्क्यो एउटा थालीमा आफ्नो लागि, आफ्नो लागि पस्क्यो कति खानु छ। फेरि अर्को थालीमा पनि पस्क्यो, कसको लागि? भगवानको लागि। किन गुरुजीले भन्नुभएको छ नि त, भगवानलाई नखुवाई नखानु। अब रामजीको आश्रममा, रामजीको मन्दिरमा बस्थ्यो, उसले भगवानलाई गुरुजीले खुवाउनु भन्नुभएको छ, अब रामजीलाई खुवाउनु पर्यो। अब उसलाई थाहा थिएन भगवानलाई कसरी खुवाउनु पर्छ भनेर। हामी पो त्वदीयं वस्तु गोविन्दम नाभ्या आसीत भनेर खुवाउँछौँ भगवानलाई, तर उसलाई त थाहा छैन, 11 दिन मात्र भएको छ खानको लागि साधु सन्तको सङ्गत गरेको। अब भगवानलाई बोलाउन थाल्यो, हिन्दीमा छ है, बुझ्नुहुन्छ नि अलिअलि त। ल, उसले भगवानलाई भन्न थाल्यो, राजा राम आइए, राजा राम आइए, राजा राम आइए, मेरे भोजन का भोग लगाइए। भगवान आउनु भएन, कहीँ आउनु होला त यसरी बोलाउँदा? आउनु भएन भगवान। सोच्यो ए मन्दिरमा जानुभयो होला होइन, यहाँ नआएर कसले खाने त्यो सुक्खा सुक्खा रोटी, नदीको पानी कसले पिउने भनेर मन्दिर जानुभयो होइन, पछुताउनु भयो। किनभने त्यहाँबाट ज्यान जोगाएर म यहाँ आएको। हजुर यदि मिठो मिठो मन्दिरमा पाइन्छ भनेर जानुभएको छ भने त्यहाँ त केही छैन। मन्दिरमा जानुभयो भने भोकै बस्नुपर्छ है भनेको नभन्दै त्यहाँ त भगवान प्रकट हुनुभयो, राजा राम त्यहाँ आउनुभयो। तर राजा राम एक्लै आउनु भएन, एक्लै आउनु भएन राजा राम। सीता समारोपित वाम भागम, माता जानकीलाई आफ्नो वाम भागमा लिएर प्रभु श्री राम आउनुभयो। एउटा थाली भगवानको लागि लगाएको थियो, यसो भोजनमा हेर्छ भगवानलाई हेर्छ, भोजनमा हेर्छ भगवानलाई हेर्छ। सोध्यो भगवानलाई, भगवान यत्रो ढिलो किन भयो? भगवानले भन्नुभयो केही काममा फसेको थिएँ बाबु, ढिलो भयो, माफ गरिदे, म केही काममा फसेको थिएँ। ठिक छ प्रभु, मैले राजा रामलाई बोलाएको थिएँ, उहाँ चाहिँ को हुनुहुन्छ? मेरी पत्नी हुन्, मेरी पत्नी हुन्। यसो माता जानकीलाई हेऱ्यो, मलाई थाहा नै भएन पत्नी पनि छिन् भगवानको भनेर, नभए म दुईटा थाली लाउँथेँ। ठिक छ, केही भएन। अब पत्नी लिएरै आउनु भएको छ भने त के भन्नु र, आउनुहोस् बसौँ भोजन, अब थोरै थोरै बाँडीचुडी गरेर खाउँ, दुईजनाको लागि बनाएको तिनजनालाई हुने भयो। एउटा थाली अझै लगाए, त्यही भोजनबाट बाँडचुड गरेर भोजन भयो। त्यहाँ भोजन भइसकेपछि अब भगवान जाने बेला भयो। भगवानलाई हात जोडेर भन्छ, प्रभु आज अलिअलि चिसो चिसो भयो भोजन, ढिलो गर्नुभयो हजुरले, अर्कोचोटि समयमा आउनुहोस् है। किन आज त ढिलो गर्नुभयो नि त, समयमा आउनुहोस् है अर्कोचोटि। मलाई थाहा पनि भयो माता जानकी पनि आउनुहुन्छ भनेर, अर्कोचोटि म हजुरलाई पुरा भरपेट खुवाउँछु, आज अलिक कम भयो होला है। भगवान हुन्छ आइहाल्छु भनेर अन्तर्ध्यान हुनुभयो। आश्रममा गयो, यो कुरा उसले गुरुजीलाई भनेन। उसले सोच्यो सधैँ यसै गरी खानुहुन्छ होला भगवानले आश्रममा गुरुजीसँग, किन भगवानलाई खुवाउने बेला त मन्दिरमा पर्दा लाग्छ नि त, यसरी नै खानुहुन्छ होला भनेर गुरुजीलाई केही पनि भनेन। केही पनि नभनिसकेपछि गुरुजीले भन्नुभयो, बाबु खाइस्? खाएँ गुरुजी, भगवानलाई पनि खुवाएँ। उसले भनेन केही पनि। समय बित्दै गयो, 15 दिनपछि फेरि एकादशी, एकादशी तिथि। गुरुजी आज त एकादशी रहेछ, जा जा बाबु नदीमा बनाएर खा, भर्खर भर्खर बानी परेको, भोकै बस्ने आदत छैन, जा बिस्तारै बानी पर्छस्। सुक्खा सामान लिएर गयो, फेरि पहिले चाहिँ मन्दिरबाट नदीको किनारमा गयो, भोजन तयार गर्यो। पस्किने बेला भयो। अब उसलाई थाहा छ पहिले राजा राम भनेर बोलाएको थिएँ, राजा राम त सीताराम आउनु हुँदो रहेछ। पहिले दुईटा थाली लगाएको थियो, आज तिनटा थाली लगायो आफ्नो लागि र सीता र रामको लागि। पहिले राजा राम भन्दै थियो, थोरै यसले आज यो रिसाए जस्तो छ थोरै। पहिले राजा राम भनेको थियो, अब सीताराम भन्दैछ। सीताराम आइए, सीताराम आइए, सीताराम आइए, मेरे भोजन का भोग लगाइए। छेउमा बस्नेले पनि सुन्नु भएन हजुर बोलेको। सीताराम आइए, सीताराम मेरे भोग लगाइए, सीताराम आइए भनेर उसले भगवानलाई बोलाएको। भगवान सीताराम त्यहाँ प्रकट हुनुभयो, तर सीताराम मात्र आउनु भएन, साथमा लक्ष्मणलाई पनि ल्याउनु भयो। लक्ष्मणजी पनि साथमा आउनुभयो आज। फेरि भोजनलाई हेर्छ, लक्ष्मणजीलाई हेर्छ, भोजनलाई हेर्छ, लक्ष्मणजीलाई हेर्छ। भगवानलाई सोध्यो, प्रभु हजुर आउनुभयो, मलाई खुब आनन्द आयो, तर यी को हुन्, यी को हुन्? भगवानले भन्नुभयो, मेरो भाइ हो, आफ्नै हो, आफ्नै हो, अनुहार त मिल्दैन त प्रभु, भने मेरो आफ्नै हो। अनि अस्ति आउँदा भाइ पनि ल्याउँछु भनिदिनु पर्दैन मलाई, होइन? हिँड्ने बेला जिद गर्यो अनि लिएर आएँ। यसो लक्ष्मणजीलाई हेर्छ, आँखा तर्दैछ लक्ष्मणजीलाई रिसाउँदै, तैँले गर्दा मैले खान पाइनँ भन्दै मनमा नै लक्ष्मणजीलाई हेर्दै आँखा तर्दै आनन्दले बस्यो। अब के चाहिँ गर्नु त, लिएर आइसक्नुभयो भगवान्ले। ल तिनवटा थाली लगाएको थियो, चारवटा बनायो, अलिअलि बाँडीचुटी गरेर मिलाएर खाउँ भन्यो। मिठो गरी भगवान्ले खानुभयो। भगवानको हिँड्ने बेला भयो, च्याप्प गोडा पक्रियो र भन्यो, प्रभु नढाँटी भनिदिनुहोस् अर्कोचोटि कतिजना आउनुहुन्छ, नढाँटी भनिदिनुहोस् अर्कोचोटि कतिजना आउनुहुन्छ। भगवान्ले भन्नुभयो हामी आइहाल्छौँ, चिन्ता नगर भन्नुभयो। भगवान अन्तर्ध्यान। यति भनेर भगवान हिँड्नुभयो, आश्रममा गयो। आश्रममा गएर गुरुजीलाई केही भनेन। विद्यार्थीहरूलाई चाहिँ भन्दै थियो भगवान्लाई खुवाउन गाह्रो, साह्रै गाह्रो, भगवानको विश्वास नहुने रहेछ भन्दै विद्यार्थीहरूलाई भन्थ्यो। विद्यार्थीले केही पनि बुझ्दैन थियो। समय बित्दै गयो, फेरि एकादशी। आज एकादशीको तिथिको दिन गुरुजीलाई गएर भन्छ, गुरुजीले हजुरले मलाई भगवानको भोजन भन्नुभएको थियो, त्यहाँ भगवानका खानदान जम्मा हुन्छ। ठिक छ, म धेरै सामान चाहियो मलाई, त्यहाँ धेरै भगवान आउनुहुन्छ। गुरुजीले सोच्नुभयो भोकै पर्यो होला केटोलाई, पुगेन होला अस्तिको भोजनले, अलि धेरै लिएर जा भनेर भनिदिनु भएको। भण्डार कोठामा गएर त एक बोरा सामान लिएर गयो, काँधमा हालेर एक बोरा सामान लिएर गयो। अब गुरुजीलाई त शङ्का लाग्यो, गुरुजीको लागि त एकजना हो नि त, होइन? गुरुजीको नजरमा त एकजनाको लागि भोजन हो। यहाँ एक बोरा सामान लिएर गयो, गुरुजीलाई शङ्का लाग्यो यसले सामान लगेर बाहिर बेच्छ होला। ऊ गयो, पछि पछि गुरुजी जानुभयो। आज यो गुन्जिरहेको छ ज्यादा, म ढिलो आएँ भनेर रिसाए जस्तो छ आज यो। एक बोरा सामान हालेर लिएर गयो। लिएर गइसकेपछि सधैँ गएर भोजन हतार हतार बनाउँथ्यो, आज सबै बोराबाट सामान निकाल्यो, सबै सामान फिजायो। गुरुजी पछाडि बसेर लुकेर हेरिरहनु भएको छ, के गर्छ यो केटोले, एक्लै आएको छ। गुरुजीको मनमा शङ्का थियो सामान लगेर बेच्छ होला भनेर, एक्लै आएको छ, सामान फिजाएको छ, लौ न यसले के गर्न लाग्यो। भोजन बनाएन आज, सधैँ भोजन बनाएर भगवानलाई बोलाउँथ्यो, आज उसले भोजन बनाउँदै बनाएन, त्यत्तिकै राख्यो। त्यत्तिकै राखेर भन्न थाल्यो, सीताराम आइए, सीताराम आइए, मेरे भोजन का भोग लगाइए। बार भगवानलाई बोलायो उसले, बार बार भगवान त्यहाँ प्रकट हुनुभयो। आज मात्र सीता र लक्ष्मण हुनुहुन्न, को हुनुहुन्छ? पुरा राम दरबार त्यहाँ उपस्थित भयो। राम दरबारको, राम दरबारमा को को हुनुहुन्छ? भरत पनि आउनुभयो, शत्रुघ्न दाजु पनि आउनुभयो त्यहाँ। यति मात्र होइन, हनुमानजी पनि आउनुभयो। भगवानलाई हेर्छ, भगवानले हेर्नुभयो, भोजन कहाँ छ, खोइ भोजन कहाँ पस्किएको छ भनेर भगवानले सोध्नुभयो, प्रभु आज मैले पस्किएको छैन। किन नपस्किएको? सधैँ हजुर पत्नी लिएर आउनुहुन्छ, आज हजुरको पत्नीको हातको भोजन खान मन लाग्यो। भन्नुहोस् आज हजुरकी पत्नीलाई भोजन बनाउनुहोस् भनेर, आज हजुरकी पत्नीले बनाएको भोजन खाने। रामजीले भन्नुभयो, जानकी भक्तको इच्छा हो, जाऊ चुलोमा। माता जानकी चुलोमा जानुभयो। ऊ आँखा चिम्लेर बसेको छ, आँखा चिम्लेर बसेको छ। उता माता जानकी चुलो जलाउन लाग्नुभयो, भरतजी दाउरा खोज्न जानुभयो, हनुमानजी फल खोज्न जानुभयो वनमा, यता लक्ष्मणजी नदीबाट पानी ओसार्न लाग्नुभयो। माता जानकी चुलोमा भोजन तयार गर्दै हुनुहुन्थ्यो, आगो जलाउँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा ऋषिमुनिहरूलाई थाहा भयो, ऋषिमुनिहरूलाई थाहा भयो कि माता जानकी आज पृथ्वीमा एउटा नदीको तटमा बसेर भोजन बनाउँदै हुनुहुन्छ। लामा लामा दाढी भएका बाबाजीहरू त्यहाँ आउनुभयो, आँखा चिम्लिएर बसेको थियो, अलिकति आँखा खोलेर हेऱ्यो, मनै मन सोच्न थाल्यो, थोरै भोजन त मलाई बच्छ होला जस्तो लागेको थियो, यी दारीवालाले बच्न नदिने भए आज मेरो पक्का एकादशी हुने भयो। रामजी पनि त्यहीँ बसिरहनु भएको थियो। रामजीको छेउमा गयो, प्रभु एउटा कुरा भन्छु, दुःख नमान्नु है। भन न, हजुरले पहिले एक्लै आउँछु भन्नु, हजुर एक्लै आउनुहुन्छ जस्तो लागेको थियो, श्रीमती लिएर आउनुभयो। ठिक छ, मैले भोजन बनाएँ, फेरि भाइ लिएर आउनुभयो, फेरि अरू अरू भाइहरू सबै बटुलेर लिएर आउनुभयो, काका बडाबा को को छन् सबैलाई बोकाएर लिएर आउनुभयो यहाँनिर। तर घरमा पालेको बाँदर पनि ल्याउनु पर्थ्यो, बानर हो सँग लाए, बानर पनि ल्याउनु भयो। प्रभु एउटा कुरा भन्छु, चित्त नदुखाउनुहोस् है। भन्नु, मलाई खास मेरो गुरुजीले भगवानको भोजनको ठेक्का दिनुभएको थियो, भगवानको खानदानको होइन। यहाँ त खानदान आउनुभयो, भगवान केही बोल्नु भएन, चुप लाग्नुभयो। माता जानकी भोजन बनाउँदै हुनुहुन्थ्यो। गुरुजीले धेरै बेरसम्म हेर्नुभयो, केही पनि गर्दैन, भोजन त्यत्तिकै राखेको छ, चुप लागेर एउटा ढुङ्गामाथि आँखा चिम्लेर बसेको छ। गुरुजीको मनमा शङ्का लाग्यो। गुरुजी त्यो केटोतर्फ अगाडि बढ्नुभयो। त्यो बिचमा रामजीले केटोलाई भन्नुभयो, ए बाबु किन आँखा चिम्लिएर बसेको, आँखा खोल भन्दा मैले आँखा खोल्न मिल्दैन। किन? जब मलाई थाहा छ त्यो खानेकुरा मैले केही पनि पाउँदिनँ, त्यो बन्दै गरेको पनि त हेर्न सक्दिनँ, मन कटक्क खान्छ, म हेर्दिनँ। हेर्दिनँ भनिसकेपछि गुरुजी आउनुभयो, ए बाबु के गरेको, त यहाँ भोजन बनाउन आएको होइन? भन्दा गुरुजी यो सबै हजुरले गर्दा भएको हो, हजुरले भन्नुभएको थियो भगवान्लाई खुवाएर खानु, हेर्नुहोस् यहाँ भगवान्का खानदान आएका छन्, यहाँ भगवान् बस्नुभएको छ, त्यहाँ भगवान्की पत्नी त्यो आगो फू फू गर्दै हुनुहुन्छ, उता बाँदर ऊ हेर्नु, उता बाँदर आइरहेको छ फल लिएर, यी सबै भाइहरूले। गुरुजीले चारैतिर नजर डुलाउनु भयो, केही पनि देख्नु भएन। खोइ कोही पनि देख्दिनँ त म। रामजीले भन्नुभयो, बाबु तैँले हाम्रो सरल भक्ति गरिस्, तैँले म आउँछु, मैले खान्छु, मैले पस्किएको आएर रामले खानुहुन्छ भन्ने मनमा सोचिस् र तैँले मलाई बोलाइस्, म आएँ। तेरा गुरुजीले आज कहिले पनि म आउँछु मैले खान्छु भन्ने भावमा बोलाउनु भएको छैन। त्यही भएर हामीलाई तैँले मात्र देखेको छस्, तेरा गुरुजीले देख्नु भएको छैन बाबु। तैँले भक्ति गरिस् हाम्रो, त्यो कारणले तैँले हामीलाई देख्न पाइस्। भनेपछि केटो त आँखाभरि आँसु बनाउन थाल्यो, भगवानको चरणमा साष्टाङ्ग दण्डवत गर्न थाले। हे भगवान, यदि त्यस्तो हो भने मैले मेरो गुरुदेवलाई विश्वास दिलाउनु पर्छ। मेरो गुरुदेव र म बिचको विश्वासलाई अविश्वास रूपमा परिणत नगरिदिनको लागि पनि आज हजुरले मेरा गुरुलाई पनि दर्शन दिनुपर्छ भनेर त्यो चेलोले भनिदिएपछि भगवान श्रीरामले गुरुजीलाई पनि दर्शन दिनुभयो। यसरी गुरु र चेलाले भगवानको दर्शन प्राप्त गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो भोजन गरेर। यता गुरु शिष्य आश्रममा आएर आनन्द भएर बस्न थाल्नुभयो। यति दिव्य दृष्टान्तबाट मैले हजुरहरूलाई बताउन खोजेको, हेर्नुहोस्, भगवान प्रेमले बोलायो भने आउनुहुन्छ, मायाले भगवानलाई बोलायो भने भगवान आउनुहुन्छ। यदि भगवानलाई मायाले बोलाउन सकिएन भने भगवान आउनुहुन्न। त्यही भएर भगवानसँग प्रेम गरौँ, आनन्दसँग भगवानसँग बात गर्ने गरौँ, भगवान त्यसमा रिझ्नुहुन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ। भगवानलाई हाम्रो प्रेमको खाँचो छ, अरू सबै थोक भगवानलाई पुग्दो छ, भगवानलाई प्रेमको खाँचो छ। राजा रामचन्द्र भगवानको वृन्दावन बिहारी लालको रामायण भगवानको शतकुण्डीय गायत्री कोटि होम महोत्सवको उपस्थित सम्पूर्ण विप्रचरणहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय, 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 जय जय हो, जय जय।
नमः पार्वती पतये, हर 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 महादेव शम्भो।